भन्दै केटाहरू ल्याउँदै अनि मामाले मामा भन्यो केटाहरू ल्याउँदै।
सिधा भएर बोलिदिनुहोस्। बेश्यालय जस्तो बनाएर विभिन्न थरीका केटाहरू, फरक फरक किसिमका केटाहरू लिएर आउने त्यस्ता महिलाको चरित्र वास्तवमा हत्या गर्नु सबैभन्दा उपयुक्त उपाय हो।
दिन
राति चाहिँ कट्टु फुकालेर सुत्छ।
राति कट्टु फुकालेर सुत्नुहुन्छ? तपाईँले त्यस्तो नि देख्नु भएको थियो?
उता कोठामा हुँदाखेरि चाहिँ त्यो दिनकै दिन आउँथ्यो। आज एकजना आयो भने भोलि एकजना। अनि यहाँ चाहिँ सबै गाउँलेहरूले देख्छ भनेर कहिले एक हप्तामा दुईचोटि तिनचोटि मात्र डेली हो। आमामा, दिनकै दिन। अनि अँगाल बाँडेर बस्छ अनि बुढाबुढी भने।
आमाले चाहिँ सबै दिन्छ, अरूहरूले चाहिँ दिँदैन।
के के दिनुहुन्थ्यो सबै दिने मामालाई चाहिँ ल भन्नु।
चामल चाहिँ त्यो बेलामा पनि किनिदिन्छ, जे भने त्यही मान्छ।
र सधैँ दिनकै घरमा आउनुहुन्थ्यो कि कहिले कहिले मात्रै आउनुहुन्थ्यो?
कहिले कहिले आउँछ,
कहिले कहिले मात्रै आउनुहुन्थ्यो? सधैँ फरक फरक मामा आउनुहुन्थ्यो कि एउटै मामा आउनुहुन्थ्यो?
फरक फरक।
फरक फरक मामा आउनुहुन्थ्यो घरमा।
चाबी चाहिँ हामी स्कुलबाट आउँदाखेरि त चाबी चाहिँ माथि छतमा राख्छ, छोडिदिन्छ अनि जान्छ। अनि म छतमा चढ्छ अनि भेटाएर अनि।
नम्बर चाहियो मलाई भनेको, मलाई त्यो नम्बर दिएको छैन। कहाँ छ के छ, केटाको घर कहाँ हो, त्यो मलाई लोकेसन मात्रै दियो, जे काम हुन्छ म गर्छु भन्दा पनि
के भन्नुहुन्छ त्यस्तो भनौँ न दुनियाँ लिएर आएर।
सँगै राख्ने भन्ने चाहिँ असम्भव छ। किनभने त्यो उसको अब मभन्दा राम्रो पाइसक्यो। मेरो छोराछोरी त्यस्तो छोराछोरीलाई छोडेर।
दर्शक नमस्कार। पछिल्लो समयमा श्रीमतीले श्रीमान र श्रीमानले श्रीमती छोड्ने एउटा वास्तविक भन्नुपर्दाखेरि परम्परा जस्तै भइसकेको छ। हामीले केही हप्ता अगाडि गणबहादुर थिङ दाईको भिडियो यहाँहरूमा प्रस्तुत गरेका थियौँ। उहाँका छोरा अनि छोरीसँगै बसेर गफगाफ गरेका थियौँ। दर्शकबिनहरूले धेरै कमेन्टमा मलाई गाली पनि गर्नुभएको छ, किनकि म दर्शकबिनलाई थोरै अलिकति के भन्न चाहन्छु भने सानो बालबच्चाको अगाडि तपाईँले त्यस्ता प्रश्न गर्नु गलत थियो भन्नुभएको छ। तर यहाँ के छ भने दाई विदेशमा हुनुहुन्छ, श्रीमतीको वास्तविक आचरण वास्तविक चरित्र के हो भन्ने कुरा दाईलाई भन्दा बढी छोराछोरीलाई थाहा छ। छोराछोरीलाई हामीले उहाँहरूलाई समस्या परोस् अथवा यस्ता बालबालिकाको अगाडि हामीलाई यी प्रश्न गर्न हाम्रो पनि रहर होइन। वास्तविक भन्नुपर्दा हामीलाई यस्ता खालको भिडियो जिन्दगीभर बनाउनु नपरोस्, किनकि यदि कोही कसैले यसरी पीडामा पर्छन् भने त्यो त्यस्ता भिडियो नबनाइकन यहाँ उपाय नै छैन। नेपाल प्रहरी प्रशासनमा धेरैचोटि दाईले निवेदन दिइसक्नुभयो, अहिलेसम्म पनि केही काम अथवा कारवाही हुन सकेको छैन। उहाँको श्रीमती खोज्ने प्रक्रिया प्रहरीले केही अगाडि बढाउन नसकेपछि हामी मिडियाकर्मीहरूको साथ अनि सहयोगले धेरै घर परिवारहरू मिलाउने अथवा ती छोडेर जाने अथवा सम्पत्ति लिएर जाने त्यस्ता श्रीमतीहरूलाई कारवाही समेत गराइसकेका छौँ। दाईको पनि यसरी नै न्याय मिल्छ र उहाँको श्रीमतीलाई कारवाही गराउन सकौँ भन्ने उद्देश्यले हामीले दाईको यस भिडियो बनाउन लागेका हौँ। दर्शकबिनहरूले केही नानी बाबुहरूसँग गरेका गफहरूमा अलिकति नमजा अथवा अलिकति खल्लो आयो भन्ने कुराहरू यहाँहरूले गर्नुभएको छ। कृपया किन गर्नु पर्यो भन्ने दाईलाई विदेशमा हुनुहुन्छ, नानी बाबुहरूलाई सबै वास्तविकता थाहा छ र उहाँहरूलाई प्रश्न नगर्दाखेरि जति यी सानो नानी बाबुहरूले त्यस्ता भिडियोका त्यस्ता क्लिप हरेक बाबु ती आमा अनि त्यसपछि भनाउँदा मामाहरूका चरित्रहरू यिनै बाबु नानीहरूले प्रश्न पारेका छन् र के थियो वास्तविकता वास्तवमा बाबु नानीहरूसँगै बुझ्नुपर्ने कारणले गर्दाखेरि पनि हामीले प्रश्न गर्न बाध्य भएका छौँ। यसलाई दर्शकबिनहरूले अवश्य पनि नराम्रो ठान्नुहुने छैन र जे जस्तो छ जस्तो हो, वास्तविक खास के भएको, वास्तविक कुरा के हो भन्ने कुरा जान्नको लागि हामीले आज नानी बाबुहरूसँग फेरि पनि यहाँहरूमा जोड्न लागेका छौँ, केही पहिलेभन्दा केही फरक अनि नयाँ तरिकाले। दाइ यहाँहरूलाई
सबै मिडियालाई दर्शक नमस्ते, सबै हजुरहरूलाई पनि मिडियालाई पनि।
हजुर।
भनेदेखि फेरि अब के गर्नु, यस्तै रहेछ। विदेशमा कतारमा 5-6 वर्ष बसेर कमाएको थियो। कमाएर अब 2-4 बच्चाहरूलाई हेर्नु खर्च हुन्छ भनेर अब त्यतैतिर कमाएर बसेको थियो। अलिअलि स्कुल खर्च हुन्छ भनेर आफू त अब त्यही रोजगारीको सिलसिलामा हुन्छ भनेर सोचेर बसेको थिएँ। घरको श्रीमतीले यसरी छोडेर गयो, पैसा सैसा अलिकता सुन गहना पनि अलिअलि, सुन गहना धेरै त छैन, पैसा कति 2 लाख जति छ, पैसा सुन 2 तोला जति होला हजुर। अनिदेखि त्यहाँदेखि क्षतिपूर्ति त्यति नै हो, धेरै लगेको छैन। अनि त्यसले अब यहाँ चाहिँ व्यवहार चाहिँ त्यस्तो गरेको रहेछ। त्यो व्यवहारको लागि चाहिँ सुधार्नको लागि भए पनि निकालेर जसरी हुन्छ न्याय दिलाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो।
जस्तै धेरै मानिसहरूको चाहिँ के हुन्छ भने पहिला जानुभन्दा अगाडि अथवा अन्य व्यक्तिहरूसँग जानुभन्दा अगाडि गाउँघरका वल्लो पल्लो छरछिमेकी चिनेका आफन्तहरूसँग चाहिँ भए जति पैसा मेरो श्रीमान विदेशबाट आएपछि तिर्नुहुन्छ, मलाई समस्या पऱ्यो भनेर मागेर पनि धेरै श्रीमतीहरूले त्यसरी लिएर फरार भएका छन्। तपाईँको चाहिँ जस्तै गाउँले मानिसहरूसँग अथवा पसलमा उधारो उठाएर अथवा गाउँले मानिसहरूसँग पैसा लिएर भाग्नु भएको छ,
त्यस्तो चाहिँ छैन है, त्यो अपराध बोल्नु हुँदैन, त्यस्तो छैन। अब जति छ मैले पठाएको त्यति मात्रै हो, अन्त्यदेखि धेरै खर्चहरू चाहिँ लगेको छैन। त्यही हो मेरो चाहिँ सोच। अब अन्याय म चाहिँ पीडितमा परेको छ एउटै हिसाबले गर्दाखेरि, म पीडितमा पर्दाखेरि मलाई न्याय दिलाउनु पर्यो। उनीहरू अन्याय गरेर गएको छ, उनीहरूलाई कारबाही होस् भन्ने चाहिँ मेरो सूचना हो।
त्यस्तो तपाईँले कति समयपछि थाहा पाउनुभयो श्रीमती यसरी बाहिर गएको भन्ने कुरा अथवा हिँडेको घरबाट घर निस्केर हिँडेको भन्ने कुरा कति समयपछि थाहा?
मैले थाहा पाएको चाहिँ यहाँको ठ्याक्कै 4-5 दिउँसोको 3-4 बजीतिर होला यहाँको टाइम। अन्त्यदेखि उता चाहिँ मैले 12 बजेतिर ठ्याक्कै फोन गरेँ। यसको हजुरआमाले सासूमाले कल गरेको थिएँ मलाई, किन कल गर्यो भनेर मैले रिप्लाई गर्दाखेरि छोरी छैन कहाँ गएको भन्दाखेरि लेकमा गएको अरे भन्यो। फेरि अन्तदेखि मैले त्यतिखेर यिनीहरूलाई पनि फोन गरेँ, रिप्लाई गर्दाखेरि कहाँ आमा खै त भन्दा लेकमा गएको अरे होला। मेरो त सोझो मनले त्यस्तो नजरले मैले हेरेको पनि थिएन, अनि सोझो मनले होला भनेर फेरि उसको ठुलो आमा को को आन्टीहरू यतैतिर थियो काठमाडौँभित्रमै होला, उनीहरू माइत गयो होला, उनीहरूको दाजुभाइ थियो माइततिर गयो होला भनेर सोच्यो। फेरि यसो कुरो बुझ्दै जाँदाखेरि पो कपडा छैन के छैन, सब मान्छे उतो पनि छैन यतो पनि छैन भन्न थाल्यो। फेरि लास्टमा मलाई त्यो जोडीको फोटो कसरी कसरी फेला पऱ्यो, त्यहाँदेखि चाहिँ मैले हो रहेछ मान्छे गएको रहेछ भन्ने चाहिँ विश्वास लाग्यो।
जानुभन्दा कति दिन अगाडि तपाईँसँग सम्पर्क भएको थियो जुन फोनमा भनौँ न कहाँ हुनुहुन्छ के हुनुहुन्छ, जानुभन्दा एक दिन अगाडि अथवा केही समय अगाडि कति दिन अगाडि चाहिँ तपाईँ सम्पर्कमा रहनु?
मसित कन्ट्याक्ट यो त्यो जानेभन्दा अगाडि चाहिँ 4 दिन 5 दिन अगाडि चाहिँ कन्ट्याक्टमा थियो। कन्ट्याक्ट गरेर म ऊ फेरि गाउँमा गएको थियो, मल ओसार्नु पऱ्यो भनेर गाउँमा गएको थियो। मैले पनि जाऊ न भनेर खर्च सर्च हालेर पनि दिएको थियो। अन्त मान्छेले बोक्न नसक्यो भने गाडी भाडा हुन्छ, अब गाडीले हालेर सघाएर कहाँ आफ्नो काम सघाएर आउनु भनेर मैले खर्च सर्च पनि दिएको थियो। अन्त उतैदेखि फेरि त्यो पैसाहरू चाहिँ तराईतिर सर्लाहीमा निकालेको थियो। त्यसले सर्लाहीमा निकालेर फेरि त्यहाँदेखि फर्केर आयो, भोलि फर्केर आयो। फर्केर आएपछि बेलुका राति आइपुग्यो। बेलुका राति आइपुग्दाखेरि मैले एकचोटि फोन गरेँ, ऊ तराईदेखि उखु लिएर आएको अरे, अनि बच्चाहरूले उखु दियो कि दिएन भनेर फोन सोन गऱ्यो। त्यो आउने दिनदेखि मसित कन्ट्याक्ट छैन।
त्यति बेला चाहिँ कस्तो कुरा हुन्थ्यो? सामान्य नर्मली अथवा राम्रै कुरा थियो अथवा केही साङ्केतिक भाषा उहाँले बाहिर जाने अथवा उहाँ हिँड्ने साङ्केतिक भाषा पाउनु भएको थियो?
नै मसित त्यस्तो कुरो केही सेयर भएन, मसित केही कुरा। मैले त अब माइनो मऱ्यो पैसा हाल्यो, त्यस्तो नराम्रो सोचले पनि राम्रो सोचले पनि मैले हेरेन। त्यो मैले चाहिँ राम्रै सोचले हेऱ्यो। हेर्दाखेरि अब मेरो त पहिल्यैदेखि त्यस्तै थियो बानी, अब पैसा महिना मर्छ पैसा हाल्छ, पैसा आयो भन्छ, अन्त इमोमा नम्बरमा पैसा हालिदिन्छ, बस फोटो खिचेर हालिदिन्छ, बस निकाल्छ। धेरै कुरा अरूले जस्तो ल्याङ फ्याङ धेरै कुरा निटीखुटी सोध्दैन फेरि।
तपाईँले पनि कुनै दिन श्रीमतीलाई टर्चर दिने काम अथवा घरमा त्यस्तो केही शङ्का आशंका गर्नुभएको थियो कि?
छैन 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 छैन, मैले छैन छैन शङ्का गरेको छैन।
गर्नुभएको छैन।
मैले शङ्का एकचोटि पनि शङ्का पनि गरेको छैन। सबभन्दा मैले भनेको चाहिँ के कुरो भने चाहिँ आफू सही ठाउँमा हिँड, अरू कसैले कुरो काट्यो भने कुराहरू सार्नु सक्दैन भनेको चाहिँ मैले त्यतिसम्म चाहिँ भनेको। त्यो बुझ्ने कुरो उसैले हो, अब राम्रो होस् नहोस् मैले भने चाहिँ त्यति हो,
त्यस्तो नराम्रो केही गर्नुभएको थिएन।
छैन।
उहाँले पनि त्यस्तो नराम्रो गर्नुहुन्छ जस्तो तपाईँलाई लाग्थ्यो?
मलाई विश्वास थियो, मेरो माया नभए भने बच्चाहरूको मायाले पनि टेकेर सक्छ होला। मैले पनि त्यो हिसाबले अब बच्चाहरू हो, अब बच्चालाई खाना त दिनुपर्छ, लाउन दिनुपर्छ, त्यही अनुसारले गरेको थिएँ। त्यसले छोडेर गयो, के गर्ने अब।
जुन छोराछोरीलाई पनि उहाँले पकाएर खुवाउने अथवा त्यस्तो कामहरू खासै गर्नुहुन्थेन, सधैँ छोराछोरीले आफैले पकाएर खानु पर्थ्यो भनेर हामीलाई अस्ति पनि कुरा गर्नुभएको थियो। आज हामी पनि फेरि पनि ती कुराहरू फेरि सोधौँला होइन। जस्तै छोराछोरीले तपाईँलाई फोन गरेर केही फोनमा मम्मीको आचरण यस्तो छ, मम्मी यति बेला बेलुका घरमा आउनुहुन्छ, त्यस्ता कुराहरू केही गर्नु भएन तपाईँलाई कुनै दिन पनि छोराछोरीले फोनमा?
त्यो कुराहरू मसित फोनमा सेयरै गर्नै पाएन क्या। फोन दुइटै थियो, दुइटै फोन मसित उसले नदिने रहेछ, छुनै नदिने रहेछ, फोन छुयो कि मारिहाल्ने भन्ने रहेछ। ऊ छोरीलाई त अब त्यही के के देखेको भनेर पुरेर मारिदिन्छ भनेको रे। अब मैले भनेको भन्दा छोरीले प्रष्ट भन्दा थाहा हुन्छ है। अब मैले त त्यति देखेको पनि थिएन, म त त्यति नै हो।
यिनीहरूलाई अब के के भन्यो रहेछ, के के देखेको नदेखेको, अनिदेखि छोरीलाई त मारिदिन्छ, यस्तो गर्छ उस्तो हुन्छ, कसैलाई भन्यो भनेदेखि भन्ने कुरोसम्म आज चलेको रहेछ। अनि त्यही हिसाबले उनीहरूले अब अपराधीलाई चाहिँ अलिकता कारबाही होस् भन्ने चाहिँ मेरो धारणा हो।
कारण तपाईँको कारबाही हुनुपर्छ भन्ने होइन।
हजुर हो, हजुर।
अब त्यही श्रीमती फेरि आउनुभयो अथवा आफ्नो गल्तीलाई स्वीकार्नु भयो भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ कि गर्नु?
म एक्सेप्ट चाहिँ गर्नु गाह्रै हुन्छ,
अब गर्नु हुन्छ। म फेरि नानी बाबुहरूसँग थोरै जोडिन चाहन्छु दर्शकबिन, किनकि नानी बाबुहरूका यहाँ धेरै प्रश्न उहाँहरूका जे थियो वास्तविकता हामीले जान्नु आवश्यक छ।
गाह्रै
नानी बाबुहरूको वास्तविक के थियो त्यही कुराहरू हामीलाई महत्त्वपूर्ण छ। आजको कुराकानी मेन भनेको नानी बाबुहरूले बोक्नु भएको छ। त्यसै गरी म नानीसँग, सरी यता हेर्नु त, के भन्नुभयो अस्तिको भिडियो हेरेर हेर्नुभयो? अस्तिको पहिलाको भिडियो
हेर्नु भएको छैन मैले।
तपाईँले हेर्नु भएको छैन? कसले हेर्नुभयो अरे?
टिचरहरूले।
टिचरहरूले हेर्नुभयो अरे? के भन्नुहुन्थ्यो?
अनि तिमीहरू कहाँ बोल्यो अरे? घरमा बोल्यो भन्दै थियो।
घरमा बोलेको भन्नुभयो होइन? अनि तपाईँको मम्मीले छोडेर जानुभएको कुराहरू सर म्यामहरूलाई थाहा थियो कि थिएन रहेछ पहिला?
अह, हामीले भने रिजल्ट लिन जाँदाखेरि मात्रै भने।
रिजल्ट दिनु जाँदाखेरि भन्नुभयो, के भन्नुभयो सरहरूले म्यामहरूले घर स्कुलमा? अलिक सिधा भएर बोलिदिनु,
थाहा छैन।
के भन्नुभयो थाहा छैन। जुन ल अब तपाईँले जुन अस्ति जस्तो भन्नुभएको थियो, तपाईँले नढाँटिकन जे छ मम्मीको कस्तो व्यवहार थियो, तपाईँले कस्तो कस्तो देख्नुहुन्थ्यो, मम्मी को कोसँग आउनुहुन्थ्यो, नढाँटिकन सर बताउनुहोस् त हामीलाई। केही नढाँट्नुहोस् है, फेरि साँच्चै जे हो त्यो साँचो जे हो त्यही भन्नुहोस् ल।
हामी त केटाहरूसित मामा भन्दै केटाहरू ल्याउँदै, अनि मामाले मामा भनेर केटाहरू ल्याउँदै
सिधा भएर बोलिदिनुहोस्।
आफै नै
भन्नुहोस् भन्नुहोस्
त्यसरी भने भन्दा भन्दा अनि ऊ त्यहाँ मुनि कोठामा
भन्नु भन्नु, केही हुँदैन ल भन्नुहोस्,
म त त्यो त भन्दिनँ।
भन्नु भन्नु, के हो जे देखेको हो त्यही भन्नुहोस् है, कुरा नढाँट्नुहोस् फेरि। ल भन्नु त।
राम्रो गरेर भनिदिनु।
अनि मलाई
तपाईँलाई मम्मीले मारिदिन्छु, म खाल्टोमा पुरिदिन्छु पनि भन्नुहुन्थ्यो, किन भन्नुभयो खास मम्मीले त्यसरी खाल्टोमा पुर्छु मार्छु भनेर चाहिँ?
मैले केटाहरू ल्याउँछ भनेर भन्दिनँ आँटेको थियो ठुल्डेडीलाई, अनि खाल्टोमा पुरिदिन्छु भन्दा त्यही भएर।
तपाईँले केटाहरू लिएर आउँछु म ठुलो ड्याडीलाई अथवा बाबालाई कुरा लगाइदिन्छु भन्नुभएको थियो। बाबालाई चाहिँ तपाईँसँग पनि फोन थियो होला, बुवाले कहिले कहिले फोन गर्दा तपाईँसँग पनि बोल्नुहुन्थ्यो होला, अनि किन नभनिदिनु भएको मम्मी यस्तो यस्तो हुनुहुन्छ भनेर बाबालाई चाहिँ?
अनि नजिक कहीँ पनि जान दिँदैन, नजिकै बसेर मात्रै बोल्न दिन्छ।
नजिकै बसेर मात्र बोल्न दिनुहुन्थ्यो। नजिकै बसे पनि तपाईँले फ्याट्टै भनिदिइहाले भए किन डर लागेर मम्मीले भोलि पिट्नुहुन्छ गाली गर्नुहुन्छ भनेर हो? कस्तो के के कस्तो कस्तो खालका केटाहरू आउनुहुन्थ्यो घरमा ल भन्नुहोस् त।
त्यो एउटा फोटोमा छ, एउटा मोबाइलमा छ, अनि
सबै मोबाइलमा छ।
फोटो मान्छे देख्यो भने मात्रै चिन्छ।
मान्छे देख्यो भने अहिले तपाईँले मान्छे त्यो मान्छे देख्यो भने चिन्नुहुन्छ?
ए सबै चिन्नु।
कतिजना जति मान्छे आउनुहुन्थ्यो घरमा बुबा नभएको समयमा, ठुलो बुवा नभएको समयमा?
10 जना।
10 जना जति
बालै पिलो।
पालै पालो आउनुहुन्थ्यो।
एउटाको चाहिँ नम्बर मसित पनि छ,
हुन्छ, त्यो नम्बर अहिले म लिगाउँला दाइ। जस्तै तपाईँको दिनकै यस्तो के हुन्थ्यो मलाई नढाँटी भन्नुहोस् त।
त्यसले पनि घरि घरि फोन गरेर।
आज एकजना आउने, भोलि एकजना आउने, पालै पालो सधैँ हरेक दिन आउनुहुन्थ्यो अथवा केही समय दिन अथवा केही दिन बिराएर केही दिन फरकमा आउनुहुन्थ्यो?
ऊ त्यहाँ कोठामा हुँदाखेरि त त्यो दिनकै दिन आउँथ्यो। आज एकजना आयो भने भोलि एकजना। अनि यहाँ चाहिँ सबै गाउँलेहरूले देख्छ भनेर कहिले एक हप्तामा दुईचोटि तिनचोटि मात्रै आउँछ।
घर छोडेर पनि मम्मी तपाईँहरूलाई छोडेर पनि हिँड्नुहुन्थ्यो भन्नुहुन्थ्यो होइन? के गर्नुहुन्थ्यो तपाईँहरूले स्कुलबाट फर्कँदा फेरि मम्मी घरमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थेन, कहिले पनि हुनुहुन्थेन। चाबी पनि दिन्थेन। अनि
के गर्नुहुन्थ्यो? चाबी पनि तपाईँहरूसँग हुन्थेन, ठुलबुवा ठुलो मम्मीहरू पनि घरमा हुनुहुन्थेन, मम्मी मात्र हुनुहुन्थ्यो। स्कुलबाट आएर के गरेर बस्नुहुन्थ्यो तपाईँ चाहिँ?
हामी त छतमाथि चढेर।
छतमा चढेर बस्नुहुन्थ्यो। घरभित्र जान सक्नुहुन्थ्यो छतमाथि चढेर? सक्नुहुन्थेन।
चाबी।
अनि के हुन्थ्यो अरू भनिदिनुहोस्। मम्मीले जस्तै यहाँ आइसकेपछि जस्तै अस्ति तपाईँले के के कुराहरू देख्नुहुन्थ्यो त बताइदिनुहोस् त।
मैले त देखेको त सबै छ नि।
के देख्नु भएको छ ल भन्नुहोस्, भन्नुहोस्।
मैले अस्ति नैको बोलेको पनि देखेँ,
अनि उहाँ बोलेकोहरू देख्नुहुन्थ्यो, अरू के देख्नुहुन्थ्यो भन्नु?
फोनमा त डेली हो। आमामामा, दिनकै दिन। अनि अँगाल मारेर बस्छ, अनि बुढाबुढी भने।
अनि के थियो भन्नुहोस्,
अनि मैले फोनमा चाहिँ डेली भन्थ्यो, अनि हामीले मोबाइल पनि छिन दिन्थेन। अनि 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 अर्को पनि छ,
के छ भन्नुहोस्।
के पो भन्थ्यो नि। अनि मलाई भाँडाहरू सबै पखाल्न लाउँथ्यो, अनि मैले कराइदिँदाखेरि रुन्थ्यो। अनि त्यति हो।
त्यही हो। तपाईँले मम्मी जस्तै ती मामा अनि मम्मीहरूसँगको भनौँ न त्यस्ता नराम्रो जुन दर्शकबिन म तपाईँलाई फेरि पनि जानकारी गराउँछु, किनकि नानीहरूको लागि पनि यी प्रश्न मैले दर्शकबिनहरूलाई वास्तविक चरित्र के थियो भन्ने कुराहरू यहीँबाट जस्तो अस्ति हामीले नानीहरूले बताउनु जस्तो बताउनु भएको थियो। घरमा विभिन्न खालका नराम्रा जस्तै कन्डम जस्ता विभिन्न चिजहरू उहाँले घरमा सधैँ भेट्नुहुन्थ्यो, युज भएका त्यस्ता चिजहरू भेट्नुहुन्थ्यो र जुन चिजहरूले नानीहरूले जुन ती कुराहरूले दिमागमा लिएर बाबालाई पनि भनौँ न आएपछि वास्तविक के थियो भन्ने कुराहरू सुनाउनु भएको थियो। उहाँका चरित्रहरू नानीहरूले हरेक चरित्रहरू देख्नु भएको छ। म थोरै बाबुसँग पनि कुराकानी गर्छु। जस्तै नानीले अहिले यहाँ धेरै मानिसहरू क्यामेरा पछाडि धेरै मानिसहरू जम्मा हुनुभएको कारणले गर्दाखेरि पनि नानीहरू लजाउनु भएको छ। अस्ति हामीलाई सबै कुरा जति कुराहरू बताउनु भएको थियो, नानीले केही कुराहरू यहाँ अहिले लुकाउन खोजिरहेको जस्तो मैले अनुभूति गरेको छु। म थोरै बाबु यता हेर्नु त, पढाइ कस्तो भइरहेछ?
ठिक रहेछ।
अलि अगाडि आएर, थोरै अगाडि आएर बोल्नुहोस् ल, त्यहीँ राख्नुहोस्, अगाडि बस्नुहोस्। मम्मीको कस्तो व्यवहार थियो? मम्मीले तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो ल भन्नु त?
माया नै गर्दैन,
माया गर्नुहुन्थेन?
मोबाइल माग्दै गर्दा दिँदैन,
मोबाइल माग्नुहुन्थ्यो? किन गेम खेल्न, के गर्न?
होइन
तपाईँलाई माया गर्नुहुन्थ्यो कि बढी मम्मीले दिदीलाई माया गर्नुहुन्थ्यो?
कसलाई नै गर्दैन,
कसैलाई पनि गर्नुहुन्थेन? अनि स्कुलबाट घर आउँदाखेरि मम्मी कहाँ जानुहुन्थ्यो भन्नु त?
केटासँग जान्छ।
केटासँग जानुहुन्थ्यो? थाहा छ तपाईँलाई के के भेट्नु भएको थियो तपाईँले घरमा?
चाबी चाहिँ हामी स्कुलबाट आउँदाखेरि त चाबी चाहिँ माथि छतमा राख्छ, छोडिदिन्छ अनि जान्छ। अनि म छतमा चढ्छ अनि भेटाएर अनि ढोका खोलिदिन्छ।
भेटाएर ढोका खोल्नुहुन्थ्यो। अनि मम्मी नआउने बेलासम्म बेलुका कति बजे आउनुहुन्थ्यो मम्मी भन्नु त?
8 बजे
8 बजीतिर आउनुहुन्थ्यो। अनि तपाईँहरूलाई भोक लाग्थेन त्यति बेलासम्म? के खानुहुन्थ्यो?
लाग्छ, खाना पकाइरहन्छ,
खाना पकाएर खानुहुन्थ्यो। कसले बनाउने? तपाईँले पनि बनाउनुहुन्छ? बनाउनुहुन्न होला, ढाँट्नु भयो।
बनाउँछ।
भाइले पनि बनाउनुहुन्छ। ए, अनि तरकारी नि
तरकारी पनि आउँछ,
दिदीले मिठो पकाउने कि भाइले मिठो पकाउने?
दिदी पकाउँछ सधैँ त
दिदीले मिठो पकाउनुहुन्थ्यो। अनि मम्मीले स्कुल जाने बेलामा खानेकुराहरू किन्नको लागि पैसा अथवा खाजाहरू पठाउनुहुन्थ्यो कि पठाउनुहुन्थेन?
पठाउँछ।
सिधा भएर बोल्नुहोस् ल। अनि के के देख्नुहुन्थ्यो मम्मीसँग कतिजना अङ्कलहरू आउनुहुन्थ्यो भन्नु त? थाहा छ?
5जना जति आउँछ,
5जना जति। दिदीले त 10जना जति भन्नुभएको थियो त।
म आउँदैन झुक्काउँछ।
तैँले पो के
तपाईँलाई थाहा नभए हो कि दिनकै आउनुहुन्थ्यो अङ्कलहरू?
एक एक एउटा एउटा गरेर आउँछ।
एउटा एउटा गरेर आउनुहुन्थ्यो।
मुनि घरमा चाहिँ
दिन।
राति चाहिँ कट्टु फुकालेर सुत्छ।
राति कट्टु फुकालेर सुत्नुहुन्छ? तपाईँले त्यस्तो नि देख्नु भएको थियो? अनि तपाईँले मम्मीलाई त्यति बेला गाली गर्न पिट्न सक्नु भएन? किन त?
त्यो बेलामा म सुतेको थिएँ।
तपाईँ सुत्नु भएको थियो?
सुत्यो बेलामा ऊ टोइलेट आउँदाखेरि त्यस्तो गरेर
टोइलेट आउँथ्यो त्यस्तो गरिरहेको थिएँ। अनि तपाईँले बाबालाई कुरा किन नलाइदिएको त?
अस्ति नै रातितिर ल
बाबालाई कुरा लगाइदिनु पर्थ्यो नि त। बाबाले फोन गर्नु भएको बेलामा बाबालाई हेर्नु त यस्तो यस्तो छ, मम्मीले यस्तो यस्तो गर्नुहुन्छ भनिदिनु भए भए हुन्थ्यो नि त नि।
फोन त थिएन,
फोन थिएन। अनि मम्मीले फोन गर्नु भएको बेला बाबाले कहिले पनि तपाईँसँग बोल्नुहुन्थेन विदेशमा हुँदाखेरि?
मैले ड्याडीसँग बोल्छ।
बोल्नुहुन्थ्यो। अनि ड्याडीलाई किन नभनिदिएको त?
त्यो बेलामा त मलाई कुनै पनि थाहा थिएन नि।
कुनै पनि कुरा थाहा थिएन। अहिले चाहिँ कसरी थाहा भयो त तपाईँलाई भन्नु त?
कसरी मुनि घरमा चाहिँ मलाई टोइलेट आउँदाखेरि सोधेको थिएँ, सधैँ देख्छ मैले।
अहिले तपाईँ टोइलेट आउँदा रातिमा उठ्नुहुन्थ्यो, तपाईँ एक्लै टोइलेट जान सक्नुहुन्थेन? अनि मम्मीलाई भन्नुहुन्थ्यो? अनि मामाहरूले तपाईँलाई के भनेर फकाउँथे भन्नु त?
केही पनि दिँदैन।
पैसा दिएर फकाउँथे कि केही खानेकुराहरू ल्याइदिनु हुन्थ्यो कि के गर्नुहुन्थ्यो?
एउटा मामाले चाहिँ सबै दिन्छ, अनि अरू
नचलिकन भन्नु त, ल नचली भन्नुहोस्।
एउटा मामाले चाहिँ सबै दिन्छ, अरूहरूले चाहिँ दिँदैन।
के के दिनुहुन्थ्यो सबै दिने मामालाई चाहिँ ल भन्नु।
चामल चाहिँ त्यो बेलामा पनि किनिदिन्छ, जे भने त्यही मान्छ। एउटाले चाहिँ
तपाईँहरूलाई खानेकुरा कहिले मोमो चाउमिन यस्तो खानेकुराहरू पनि ल्याइदिनु हुन्थ्यो मम्मीले मामाहरूले? ल्याइदिनु हुन्थेन? तपाईँहरू घरमा भात पकाएर खानुहुन्थ्यो? अनि मामाहरू सधैँ दिनकै घरमा आउनुहुन्थ्यो कि कहिले कहिले मात्रै आउनुहुन्थ्यो?
कहिले कहिले आउँछ,
कहिले कहिले मात्रै आउनुहुन्थ्यो? सधैँ फरक फरक मामा आउनुहुन्थ्यो कि एउटै मामा आउनुहुन्थ्यो?
फरक फरक।
फरक फरक मामा आउनुहुन्थ्यो। कस्तो कस्तो हुनुहुन्थ्यो मामाहरू? तपाईँलाई अहिले देख्यो भने चिन्नुहुन्छ?
एउटा त ऊ त्यहाँनिर
मम्मीको माया लाग्छ कि लाग्दैन? मम्मीको माया लाग्दैन? अब मम्मीले अब छोरोलाई लिन आउँदै हुनुहुन्छ अरे त अब,
भगाउने नि, भगाउने
तपाईँलाई लिन आउने रे मम्मीले, अब हामीलाई फोन गरेर छोरो लिएर लिन आउँछु भन्नुभएको छ त। अनि
लात्ताले हान्ने, हिर्काएर भगाउने,
मम्मीलाई भगाउने? अनि मम्मीको माया गर्नुपर्छ, मम्मीलाई धेरै माया गर्नुपर्छ, ठुलो भएपछि अनि मम्मीलाई माया गर्नुपर्छ,
नगर्ने।
नगर्ने? अनि अब बाबा फेरि अब विदेश जानुहुन्छ, के गर्नुहुन्छ त अनि?
विदेश गए पनि
तपाईँ कहाँ जाने बाबा विदेश गएपछि?
घरमा बस्ने।
घरमै बस्ने, आफै पकाएर खाने? लुगा कसले धोइदिने नि?
दिदीले दिन्छ।
दिदीले दिनुहुन्छ। ल फेरि छोरीसँग थोरै, फेरि छोरीसँग जोडिन चाहन्छु। जस्तै नानीले मलाई थोरै बिचमा केही कुरा भन्न लाग्नु भएको जस्तो लागेको थियो। जस्तै जुन मामाहरू तपाईँको यहाँ आउनुहुन्थ्यो, यही गाउँ अथवा यही ठाउँ वरपरको पनि हुनुहुन्थ्यो त्यस्तो मामाहरू?
हुनुहुन्थ्यो।
यहाँको नै, यहाँ वरपरको नै आउनुहुन्थ्यो?
अँ।
बाबाले ती मामाहरू चिन्नु भएको छ?
अह।
चिन्नु भएको छैन?
अह।
यही ठाउँको धेरै आउनुहुन्थ्यो कि बाहिरको तपाईँहरूले चिन्दै नचिनेको धेरै मामाहरू आउनुहुन्थ्यो?
बाहिरको यही ठाउँको चाहिँ एकजना।
जुन अस्ति हामीले तपाईँले मम्मीको दिदीले पनि मान्छे लिएर आउनुहुन्थ्यो भन्नुभएको थियो होइन? अस्ति हामीले भिडियो बनाएर देखाइसकेपछि धेरै मानिसले हेर्नुभयो, त्यो भिडियो हेरिसकेपछि तपाईँलाई ठुली मम्मीले कुरा गर्नु फोन गरेर किन मेरो बारेमा भनिस् भनेर फोन गर्नुभएको छ कि छैन?
छैन।
केही नै भन्नुभएको छैन?
अह।
आउनु फेरि अलिक बाङ्गो भइरह।
उधेरी पत्थर उधेरी के उधेरी चिनी किल्लाङ भएको
ल दाइ जाउँ है, जाउँ, दुइटै क्यामेरा रोल भयो।
उधेरी।
दर्शकबिन, हामीले नानी बाबुको स्कुल जाने समय भएको हुनाले हामीले नानी बाबुलाई यहाँबाट बिदाई गरिसकेका छौँ, किनकि नानी बाबुहरूले जति कुराहरू भन्नुपर्ने थियो ती कुराहरू नानी बाबु धेरै क्यामेरा पछाडि म यहाँहरूलाई फेरि पनि अवगत गराउँछु। धेरै मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै लाज मानेर पनि भन्न सक्नु भएको छैन। जुन अस्ति हामीले जति कुराकानी गरेका थियौँ। दर्शकबिन, म एउटा कुरा भन्नुपर्ने बाध्यता पनि के छ भने म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु। जुन घटनाको विषयमा किन नानी बाबुलाई यतिका धेरै प्रश्न सोधियो, किन नानी बाबुसँग यस्ता प्रश्न गरियो पत्रकारज्यूले भनेर चाहिँ प्रश्न गर्नुभएको थियो केही अगाडिको भिडियोहरूमा। जस्तै यहाँका चरित्र र उहाँको चरित्रको विषयमा जुन श्रीमतीले धेरै घर, मैले तपाईँलाई के भन्छु भने दर्शकबिन, एउटा घरमा बेश्यालय जस्तो बनाएर विभिन्न थरीका केटाहरू, फरक फरक किसिमका केटाहरू लिएर आउने त्यस्ता महिलाको चरित्र वास्तवमा हत्या गर्नु सबैभन्दा उपयुक्त उपाय हो। र तपाईहरुले दर्शकबिन के हो भने उहाँलाई जहाँसुकै भेट्नुभयो भने पनि हामी धेरै मिडियामा तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ, उहाँको हाम्रो सम्पर्क नम्बर हाम्रो मिडियामा हरेक मिडियामा हाम्रो सम्पर्क नम्बर छ। तपाईले त्यो सम्पर्क नम्बरमा हामीलाई फोन गरेर उहाँलाई भेट्नुभयो भने हामीलाई लोकेसन मात्र बताइदिनु होला, हामी उहाँको फोटो पनि राख्नेछौँ। दर्शकबिन क्यामेरा फ्रेममा हामीले थम्बनेलदेखि लिएर हामी भित्र पनि हामीले तपाईलाई यो फोटोहरू राख्नेछौँ र जुन फोटोको आधारमा तपाईहरुले विश्वास तपाईहरुको आधार दिएको आधारमा हामीले उहाँलाई पत्ता लगाउन प्रयास गर्नेछौँ। जस्तै दाइसँग म थोरै जोडिन चाहन्छु, नानी बाबुहरूलाई हामीले पठाइसकेका छौँ होइन। जस्तै मलाई अस्ति धेरै दर्शकबिनहरूले नानी बाबुहरूसँग किन यस्तो कुरा गर्नुभयो भन्ने कुराहरू गर्नुभएको थियो। जस्तै उहाँहरूलाई जस्तै के कारणले हामीले नानी बाबुसँग प्रश्न गर्न बाध्य थियौँ, त्यो चाहिँ कुरा बताइदिनु।
है त्यो कुरो चाहिँ अब म त थिएन है, अब बच्चाहरूले अब देखेको कुराहरू लुकाउनु सकेन, त्यही त नि। अब त्यही कुराहरू मलाई पहिला नै सेयर भएको
ती कुराहरू तपाईँलाई जुन कुरा हामीलाई भन्नुभएको थियो, नानी बाबुहरूले बताउनु भएको थियो, तपाईँ विदेशबाट फर्केर आइसकेपछि नानी बाबुले ती कुरा तपाईँलाई पनि बताउनु भएको थियो नि होइन?
बताएको थियो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो केसहरू, यस्तो यस्तो यो यस्तो यस्तो पहिलादेखि नै भन्दै थियो मलाई। त्योभन्दा अगाडि त मलाई यस्तो कुराहरू केही कुरा लाउने साउने कसैबाट
अझ छोराछोरीले हामीलाई के भन्नुभएको छ भने धेरै कुराहरू त क्यामेरामा भन्नु हुँदैन, लाज हुन्छ, अझ कस्तो कस्तो कुराहरू पनि हामीले देखेका छौँ भनेर जुन हामीलाई अनौपचारिक गफमा पनि छोरा अनि छोरीहरूले ती कुराहरू भन्नुभएको थियो, जुन कुरा फ्रेममा अथवा क्यामेराको अगाडि दर्शकबिनहरूलाई जति यदि बुझ्नु होला कस्ता कुराहरू थियो भनेर, अलिकति अश्लीलता धेरै नहोस् भन्ने कुराहरूले गर्दाखेरि पनि हामीले नानी बाबुहरूलाई ती कुराहरू नभन्नको लागि आग्रह गरेका थियौँ र उहाँहरूले बताउनु भएको छैन। यदि अश्लीलता छ, यदि उहाँको वास्तविक चरित्र यस्तो थियो दर्शकबिन, यदि तपाईँहरूलाई ती कुराहरू थाहा भयो भने सायद आफै बुझ्नु होला कस्ता कुराहरू नानी बाबाले देखेको थिए अथवा नानी बाबुको अगाडि त्यस्ता नराम्रा काम अथवा या भनौँ नानी बाबु अगाडि त्यसरी व्यवहार गर्ने आमा जुन पशु जस्तो आमा हुनुहुन्छ। अब के गर्नुहुन्छ दाइ? अब प्रहरी प्रशासनमा फेरि अस्तिबाट कतिचोटि जानुभयो, कहाँ कहाँ जानुभएको छ?
प्रहरी शासनमा म चाहिँ आएर गएको छैन है, दाइले हालेर राखेको थियो।
हजुर,
अन्तदेखि फेरि मैले चाहिँ आज फेरि के अरे दिदी चाहिँलाई चाहिँ समात्नुको लागि चाहिँ जाउँ कि भनेर कोसिस चाहिँ गरेको छु मेरै मनबाट। अब कसरी हुन्छ दिदी चाहिँलाई 1-2 हप्ता जति हुन्छ र दिदी चाहिँलाई समातौँ कि जस्तो सर्लाहीमा।
कहाँ बस्नुहुन्छ थाहा छ तपाईँलाई? दिदी सर्लाही बस्नुहुन्छ।
हजुर हजुर
तपाईँलाई हामी पनि साथ दिनेछौँ।
हजुर
हामी त्यहाँ सर्लाहीमा तपाईँले अझ हामीलाई उहाँको ठेगाना दिनु भने हामी यहाँबाट प्रहरी प्रशासनलाई खबर गरेर पनि हामी प्रहरी प्रशासनको साथ सहयोग लिनेछौँ।
सर्लाहीमा।
यहाँबाट हामी त्यहाँ जानुभन्दा पनि नभए प्रहरी प्रशासनलाई तपाईँको एक्ज्याक्ट लोकेसन दिएर पनि हामी त्यहाँ खबर गर्नेछौँ। र दिदीलाई लिएर आइसकेपछि जुन तपाईँको श्रीमती कहाँ जानुभएको छ भन्ने कुरा थाहा छ जस्तो लाग्छ होइन?
उसित भागेर गएर उसित 2-3 चोटि कन्ट्याक्टमा आयो, अरू आएको छ।
कन्ट्याक्टमा आइराख्नु भएको छ।
मैले भनेको त्यो नम्बर चाहियो मलाई भनेको, मलाई त्यो नम्बर दिएको छैन, कहाँ छ के छ, केटाको घर कहाँ हो, त्यो मलाई लोकेसन मात्रै दियो, जे काम हुन्छ म गर्छु भन्दा पनि।
के भन्नुहुन्छ त्यस्तो भनौँ न दुनियाँ लिएर आएर सुताउने तपाईँको श्रीमतीको आचरण जुन हामीले यहाँ भनिसकेका छौँ, नानी बाबुहरूले यथार्थ बताइसक्नु भएको छ, त्यस्ता श्रीमती लाने त्यस्ता जुन अहिले केटाले ल्याएका छन्, के भन्न चाहनुहुन्छ त्यस्तो केटालाई चाहिँ?
हजुर केटालाई मैले भनेको चाहिँ त्यो केटाको अनुहार एकचोटि देख्नु पाओस्, कसरी बसेको रहेछ, कसरी लगेको रहेछ, त्यसको पावर हेरौँ, कहाँ कहाँ कुन ठाउँको रहेछ, कुन गाउँको रहेछ, त्यसको गाउँ र गाविस ओ मात्रै चिनेको भए मैले मेरो कोसिस गर्थेँ अर्कै तारालाई, त्यस्तो गर्नु पनि सकेन। अनि त्यस्तो गर्नु पनि हुँदैन। अब मिडियामा आइसक्यो,
अब कसको गल्ती बढी देख्नुहुन्छ, श्रीमतीको गल्ती बढी देख्नुहुन्छ अथवा ती लैजाने केटाको बढी गल्ती देख्नुहुन्छ?
गल्ती त सबभन्दा त्यो लैजाने केटाको होइन, त्यो आफ्नै श्रीमतीको देख्यो अथवा त्यो ल्याएर नआऊ भनेपछि त केटा मान्छे त हतपत आउनु सक्दैन, एउटा कुरो हो कि होइन। अब गल्ती त केटीकै भयो मैले देखेको चाहिँ यसमा। केटाको पनि हुन्छ, केटा मान्छे हो, फोन त गर्छ, अब कुन तरिकाले हिँडेको हिँड्ने तरिका हुन्छ, बाटो आफ्नो आफ्नो राम्रो नराम्रो बाटो आफैले छुट्याउने हो, कुन तरिकाले हिँड्ने भन्ने चाहिँ मेरो धारणा हो।
अब के चाहनुहुन्छ श्रीमतीसँग? श्रीमती फेरि आइदिए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो भन्ने चाहना छ, छोराछोरी पनि सानै छन्, अब श्रीमती ल्याएर आउँछु भन्ने चाहना छ, अथवा श्रीमतीलाई खास कानुनी कठघरामा उभ्याएर म सजाएको उहाँलाई सजाय दिएर छोड्छु भन्ने छ?
मेरो सोच त्यही हो, उसलाई अब ल्याएर सँगै राख्ने भन्ने चाहिँ असम्भव छ, किनभनेदेखि त्यो उसको अब मभन्दा राम्रो पाइसक्यो, मेरो छोराछोरी त्यस्तो छोराछोरीलाई छोडेर गयो, मभन्दा राम्रो पाइसक्यो, त्यसलाई म छुट्याउँदैन। मेरो चाहिँ हिसाब त्यही हो, कानुनी हिसाबले कसरी हुन्छ कारबाही हुनु पर्यो।
मलाई न्याय दिलाउनु पर्यो बस।
कति वर्ष बस्नुभयो तपाईँ विदेशमा?
विदेशमा म 2013 को डिसेम्बरमा गएको, भन्दाखेरि त ठ्याक्कै 6 वर्ष भएर 3 महिना भइसक्यो होला अहिले।
6 वर्ष बस्नुभयो। अहिले चाहिँ तपाईँ बिदा लिएर आउनुभयो अथवा तपाईँको आउने समय नै भएको थियो, के थियो खास?
हजुर, मेरो आउने समय पनि भएको थियो। मेरो अलिअलि ऋणले गर्दाखेरि म यसपालि आउँदैन, दसैँ हुलमा मात्रै आउँछु। मेरो चाहिँ सोच सोझो सोचले अब दसैँ हुलमा आउँछु, अब एकैचोटि क्यान्सल गरेर आउँछु, अलिअलि ऋण सिन पनि थियो भनेर मेरो चाहिँ दसैँ हुलमा आउने प्लान थियो मेरो चाहिँ। अनिदेखि अब यहाँ यस्तो केसहरू परेको रहेछ, अनि त्यसले गर्दाखेरि अब कम्पनीमा फेरि मेरो तल फेरि भिसा सकेको थियो, भिसा सकेर फेरि अर्को फेरि यसपालि कम्पनी चेन्जिङ पनि भयो, फेरि कम्पनी चेन्ज भएर फेरि मलाई त्यतिकै गाह्रो भयो फेरि। अनिदेखि फेरि कम्पनीलाई भने मलाई इमर्जेन्सी टिकट चाहियो भन्दाखेरि फेरि कम्पनी अर्को कम्पनी समात्दा समात्दै 10-15 दिन त्यहीँ गयो समय। त्यस्तो गर्दाखेरि म अलि ढिलो भएँ। भिसा लगाएर मात्र आउनु पऱ्यो अर्को कम्पनीमा, भिसा बिना भिसाको फेरि रिटर्न जान सकिनँ। त्यहाँको आइडी हुन्छ, आइडीको आधारमा जाँदाखेरि आइडी नलगाएसम्म म यहाँदेखि रिटर्न जानु सक्दैन, यहाँ एयरपोर्टदेखि छिर्नु पाउँदैन। त्यसले गर्दाखेरि म अलिक ढिलो भयो।
ढिलो भयो आउनलाई।
हजुर, 26 दिन भयो, 26।
अब के भन्नुहुन्छ, हाम्रो जस्तै धेरै हामी दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, दर्शकहरूलाई त्यही त नि, सबैले अब बुझिदिनु होला। यस्तो केसहरू हाम्रो नेपालमा धेरै ठाउँमा चलेको छ। अब यस्तो केसहरू अरू कसैलाई पनि नहोस् भन्न चाहन्छु। अहिले यो केसमा म परेको छ, मैले पनि यो केस यस्तो केसहरू कति हेर्थ्यो यो विदेशमा, युट्युबमा दिनदिनै हेर्थ्यो। कामै त्यही त नि, ड्युटी सकेपछि चाहिँ युट्युब खोल्ने, अनि आफ्नो आफ्नो ड्युटी सकेपछि त्यस्तै कामहरू हेर्थ्यो, टाइम पास गर्थ्यो। अन्त यस्तो केसहरू कसैले पनि गलत काम नगरोस् भन्न चाहन्छु सबैलाई म चाहिँ। अनिदेखि सबैले सक्दो कुनै ठाउँबाट चिनेर राख्यो भनेदेखि सम्पर्कमा गर्नुहोला भन्न चाहन्छु, त्यो जुन गलत काम गर्ने व्यक्तिहरू हुनुहुन्छ।
जस्तै तपाईँ जस्तै विदेशमा धेरै मानिसहरू ढुक्क भएर हामीलाई एउटा परम्परा जस्तै छ, विदेशमा श्रीमान कमाउन जान्छन्, यहाँ श्रीमतीले मोज मस्ती गरेर भए चाहिँ सबै सम्पत्ति लिएर अर्कैसँग टाप कसिसकेको हुन्छ होइन। जस्तै के त्यस्ता विदेशमा रहेर दुःख गर्ने नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई अलिकति घर परिवार राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ विदेशमा भएका हाम्रा दाजुभाइहरूलाई?
विदेशमा त्यही त हो नि, सबैको आफ्नो आफ्नो ड्युटीको लाइन हुन्छ, ड्युटीको त्यो कमाइ हुन्छ, कमाइको अनुसारले अनिदेखि आफ्नो आफ्नो बालबच्चा हेर्ने, यस्तो ठाउँमा गुमाउने रहर त सबैको हुन्छ, फ्यामिली पाल्नुपर्छ सबैले। त्यही फ्यामिलीको आधारमा जाँदाखेरि त्यही विदेशमा बस्नुपर्ने बाध्यता हुन्छ। हाम्रो फेरि नेपालीहरूको पहिला यहाँ आएर केही काम गर्नलाई पनि एउटा कुरो लगानी हुँदैन, अनि त्यही लगानीले गर्दाखेरि अब बालबच्चा त पढाउनु पऱ्यो, अब स्कुल हाल्नु पऱ्यो। सबैले अहिलेको जमानामा सबैले पढाउने पढाउने भन्दा भन्दै अनि यहाँ बसेर त त्यति उफाइ त लाग्दैन, खर्चले पुर्याउन सक्दैन। अनि त्यही कारणले अब विदेशतिर लागेर अब त्यही हो। यस्तो केसहरू चाहिँ जुनै ठाउँबाट पनि नहोस् भन्छु, घटना नहोस् भन्न चाहन्छु म चाहिँ कसै कसैबाट पनि।
हुन्छ दाइ, यहाँलाई हामीले फेरि पनि कुरा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र तपाईँको श्रीमती अथवा कुनै ठाउँमा कुनै व्यक्तिले देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहुनेछ, हामी ढुक्क हुनेछौँ। तपाईँको छुट्टी छोटो समय छ होइन, जति सक्दो चाँडै पत्ता लगाउने हामी पनि प्रयास गर्नेछौँ।
हजुर, मेरो छोटो समय।
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।